The Turning Point.
जीवनका त्यस्ता सकारात्मक मोड र घुम्तीहरू जसले सधैँ सकारात्मक भई अघि बढ्नका निम्ति प्रेरणा दिन्छन्। अमेरिका नै त्यो देश हो जसले जापानलाई एटम बमले ध्वस्त पारेको थियो। जापानको सड़कमा सबै जापानीहरू अमेरिकाको विरोध गर्दै कुनै जुलुस, र्याली र बन्द हड़ताल गरेको हामीले कहिल्यै पनि सुनेका छैनौं। अनि अमेरिका मुर्दाबाद भनेको पनि हामीले कहिल्यै सुनेका छैनौं। कहिलेकाहीँ विरोध भए पनि असाध्यै शान्त र शालीन विरोध हुने गर्छ जापानमा। एकजना जापानीलाई सोधियो, जापानका नागरिकहरू किन कहिल्यै पनि अमेरिकाको विरुद्ध नाराबाजी लाउँदैनन्? उसले भन्यो, नाराबाजी मात्र गरेर अनि आफ्नै देशमा आफ्नो शत्रुको विरोध गरेर लफडाबाजी गर्नु त कमजोर र निकम्माहरूको पहिचान हो। जो वास्तवमा केही गर्न चाहँदैनन् उनीहरूले त्यसो गर्छन्। आज अमेरिकाको व्हाइट हाउस स्थित राष्ट्रपतिको कार्यालयमा मेड इन जापान लेखिएका पानासोनिक टेलिफोन र सोनी टेलिभिजन राखिएका छन्। यो नै अमेरिका विरुद्धको हाम्रो जित हो, बदला हो र आफ्नो सफलता देखाउने उपाय पनि। नमस्कार, the turning पोइन्टबाट सहकर्मी दीपकसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा आइतबार मध्याह्न 12 बजेको कान्तिपुर समाचारपछि यो कार्यक्रम यहाँले सुन्दै आइरहनु भएको थियो। अबदेखि मेरो साथमा टर्निङ पोइन्ट सुन्न सक्नुहुन्छ तपाईँले। जीवनका त्यस्ता घुम्ती र मोडहरूको प्रसंग हामी यो कार्यक्रममा राख्ने गर्छौं, कुराकानी गर्ने गर्छौं, जुन सफलताका कथाले तपाईलाई पनि प्रेरित गर्नेछन्, अघि बढ्नका निम्ति ऊर्जा थप्नेछन्, ऊर्जा भर्नेछन्, सकारात्मक बाटोमा लाग्नका निम्ति तपाईलाई सधैँ अभिप्रेरित गरिरहनेछन्। संसारभरका सफलता प्राप्त गरेका मान्छेका जीवनका टर्निङ पोइन्ट सँगसँगै नेपालभित्रका सफल व्यक्तिका टर्निङ पोइन्टहरूलाई हामीले यो कार्यक्रममा प्रस्तुत गर्नेछौं, प्रस्तुत गर्दै पनि आइरहेका छौं। आज पनि नेपालका एकजना असाध्यै पपुलर सेलिब्रिटीको टर्निङ पोइन्ट यहाँहरूमा आज प्रस्तुत गर्नेछौं। सँगसँगै केही विश्व प्रसिद्ध वैज्ञानिकका जीवनका टर्निङ पोइन्ट पनि तपाईमाझ प्रस्तुत गर्नेछौं आजको the turning पोइन्टमा। यो व्यापारिक विश्राम सँगसँगै यहाँलाई फेरि स्वागत छ the turning पोइन्टमा। म दीपकको साथमा म भूपेन्द्र छु। अब सधैँभरि तपाईसँग मान्छेको जीवनका सफलताका कथाहरू लिएर टर्निङ पोइन्टमा आउनेछु र ती सफलताका कथाले तपाईलाई सधैँ अभिप्रेरित गरिरहनेछन् सकारात्मक भएर अघि बढ्नका निम्ति र एकपटक पाएको जीवनलाई सफल बनाउनका निम्ति। हामी the turning पोइन्टमा मान्छेका जीवनका तिनै सफलताका कथाहरू पनि प्रस्तुत गर्छौं। सँगसँगै उहाँहरूबाटै जीवनका विभिन्न मोड र घुम्तीहरूका सफलताका कथाहरू पनि भन्न लगाउँछौं। आज नेपाली सांगीतिक क्षेत्रका पर्याय भइसक्नुभएका नेपालका प्रसिद्ध गायक रामकृष्ण ढकालका जीवनका टर्निङ पोइन्टलाई तपाईमाझ प्रस्तुत गर्दैछु। 30को दशकको पूर्वार्धमा रामकृष्ण ढकालको जन्म भएको हो। 2045 सालमा ढकाल सुमधुर साँझ पहिलो गरेर उहाँ बाल्यकालमै चर्चामा आउनुभएको थियो। आशीर्वाद, आशिष, आशा, आरोह, आधार सहित अहिले 15औं आल्बम आवरणको रिलिजको संघारमा गायक रामकृष्ण ढकाल हुनुहुन्छ। उहाँको सिनेमाको पहिलो गीत झझलको सिनेमाको जिन्दगीले यसरी धोका दियो कि बोलको गीत थियो। समुजित बास्कोटाको संगीत अनि उत्तमलाल श्रेष्ठका त्यसमा शब्द थिए। सँगसँगै उहाँको जीवन कथामा आधारित आशीर्वाद नामक चलचित्रमा पनि उहाँले आफै नै अभिनय गर्नुभएको छ। रामकृष्ण ढकालको जीवनका सफलताका कथाहरू, बाल्यकालको टर्निङ पोइन्ट, पहिलो गीतदेखि लिएर प्रेम, विवाह, अभिनयको कुरा र समग्र जीवनको सफलताको कथा हामी प्रस्तुत गर्दैछौं आजको the turning पोइन्टमा। यति बेला मसँग टेलिफोनमा गायक रामकृष्ण ढकाल हुनुहुन्छ। स्वागत गर्छु उहाँलाई। रामकृष्ण ढकालज्यू
हजुर नमस्ते।
नमस्कार, यहाँलाई स्वागत छ the turning पोइन्टमा।
Thank you भूपेन्द्रजी। हजुर
जिन्दगी यस्तै रमाइलो छ, कहिले कुन घुम्तीमा, कहिले कुन मोडमा, कहिले कहाँ कहिले कहाँ भेट हुन्छ। आज यसरी टेलिफोनमा कुराकानी गर्दैछु तपाईँसँग मैले।
त्यही त, म ठिकै छु,
आराम हुनुहुन्छ? नयाँ एल्बमको तयारी भइरहेको रहेछ, त्यो एल्बमको पनि सफलताको कामना छ यहाँलाई।
धन्यवाद।
तपाईँको बाल्यकालपट्टि लाग्छु, गायक हुन्छु भनेर सपना देखेको समय र त्यति बेलाको तपाईँको टर्निङ पोइन्ट बाल्यकालको कस्तो थियो?
अब म एउटा भनौँ न, एउटा साधारण परिवारबाट, एउटा किसान परिवारबाट अब आउट अफ भ्याली भनौँ, काठमाडौँ होइन, भ्यालीबाट चाहिँ आएको मान्छे हो। र त्यो बेला मेरो घर परिवारमा अब मभन्दा पहिला कोही पनि सङ्गीतको क्षेत्रमा हुनुहुँदैन थियो होइन। त्यसले गर्दाखेरि मेरो लागि एउटा सङ्गीतमा एउटा इच्छा राखेर अगाडि बढ्नु साँच्चीकै एकदमै गाह्रो कुरा थियो। र त्यसपछि अब एउटा भनिन्छ नि चाहिँ भगवान्ले पनि भन्छ अरे नि त आँट म पुर्याउँछु भनेर, एउटा इच्छा शक्ति भयो भने हरेक कुराहरू सम्भव हुन सक्छ, असम्भव केही छैन भन्ने कुरा भए चाहिँ म सानैदेखि गीत सङ्गीत एकदमै मनपर्ने, रेडियोमा गीतहरू सुनेर म गाउने गर्थेँ। र त्यसपछि त्यो क्रम हुँदा हुँदै म करिब 43 सालतिर, 42-43 सालतिर काठमाडौँमा आइपुगेँ। र आएपछि अब मेरो पहिलो टर्निङ पोइन्ट चाहिँ नि मैले 44 सालमा काठमाडौँको ल क्याम्पसमा मैले एउटा प्रोग्राममा म पुगेको थिएँ। त्यहाँ एउटा welcome कार्यक्रममा पुग्दाखेरि अनि मैले त्यहाँ चाहिँ करिब 5-7 वटा गीत मैले गाएँ। र त्यो बेला चाहिँ अब मिडियाको यति धेरै लोकप्रियता थिएन। र त्यसपछि अब त्यो त्यहाँ एउटा चाहिँ माउथ पब्लिसिटीले नै काम गर्थ्यो। त्यो सोमा मेरो एकदमै राम्रो भयो, एकदमै वान्स मोर भएर छानै भाँचिने अवस्था भयो। र त्यसपछि त्यो कुरा चाहिँ अब त्यतिखेर काठमाडौँमा त्यतिले व्यापक नै भइहाल्यो होइन।
लताको गीत गाउनु भएको थियो अरे होइन, निकै पपुलर भएको त्यति बेला।
म त्यतिखेर हिन्दी गीतहरू पनि म धेरै गाउँथेँ, त्यो गाउने त्यो वातावरण थियो भनौँ होइन। र त्यो बेलामा विशेष गरी एउटा गीत थियो यो और से दिल में क्या रखा है तेरा ही नाम लिखा रखा है भन्ने गीत चाहिँ एकदम पपुलर थियो त्यो बेलामा। र मैले केही हिन्दी गीतहरू गाएँ, मैले चाहिँ चाहूंगा मैं तुझे साँझ सवेरे भयो, त्यसपछि सबको मालुम है मैं शराबी नहीं, र त्यसपछि अनि त्यो और से दिल में र केही नेपाली गीतहरू पनि मैले गाएँ। जुन कार्यक्रम मेरो लागि एउटा त्यतिखेरको मैले पाएको सबैभन्दा ठुलो प्लेटफर्म थियो त्यो।
तपाईँको रेकर्ड भएको पहिलो गीतको सफलताको कथा सुनौ।
मेरो पहिलो गीत चाहिँ अब त्यसपछि मेरो 45 सालमा मेरो ढकाल सुमधुर साँझ थियो, अर्को एउटा त्यसले पनि टर्निङ पोइन्ट पाउँछ। बट त्योभन्दा अगाडि म यो भन्छु, त्यो कार्यक्रम भएपछि एउटा त्यो एल्बम चाहिँ नि एकदमै व्यापक हरेक मान्छेको घर घरमा त्यो एल्बम पुग्यो। र त्यसपछि म्युजिक नेपालले मलाई एउटा एल्बमको लागि मेरो अफर दिएको थियो, एउटा एल्बम बनाउने, रोयल्टी मलाई दिने, फ्रीमा रेकर्ड गर्ने भनेर। त्यो क्रममा मैले 45 सालमा देखि 46 सालको बिचमा दिनेश सुब्बा ज्यूको रचना सङ्गीतमा पहिलो गीत मेरो थियो हाम्रो सुन्दर संसार थियो उड्यायो उडाइदियो, दुई मुटुको मिलन थियो सपना जस्तै तोडी गयो भन्ने गीत चाहिँ मैले म्युजिक नेपालको स्टुडियोमा पहिलोचोटि मैले 45-46 सालको बिचमा चाहिँ मैले रेकर्ड गरेको थिएँ, जुन मेरो पहिलो गीत थियो। त्यो गीतलाई पछि मैले रेडियो नेपालमा र पछि फेरि मैले बाचुन्जेल एल्बममा फेरि थर्ड टाइम रेकर्ड गरेर मैले ल्याएँ। र त्यो पनि एउटा मेरो लाइफको एउटा पहिलो गीत हो, एउटा त्यो पहिलो टर्निङ पोइन्ट हो मेरो आफ्नो गीतहरूको कुरा गर्दाखेरि।
यहाँको पहिलो यस्तो सुपर डुपर हिट गीत जुन गीतले त्यसपछि रामकृष्ण ढकाल यस्तो गाएको भनेर फेरि परिभाषित गर्नु परेन, त्यो गीत कुन गीतलाई मान्नुहुन्छ यहाँले?
अब मेरो गीत खासमा मेरो पहिलो एल्बम 2050 सालमा आएको आशीर्वादका गीत पनि निकै पपुलर भएको थियो, रिसाउँदा नि आफ्नै भनौँ, माया गर्नेको, त्यो बेलामा सबै गीतहरू प्रायः चल्थ्यो होइन। तर त्यो हुँदा हुँदै पनि म चाहिँ कुन गीतलाई मान्छु भने 2055 सालमा आएको आशा एल्बमको ओह्राली लागेको हरिणको चाल हो। अब त्यो गीत चाहिँ कस्तो भयो भने एउटा त्यो गीतपछि मैले नेपाली सङ्गीतको क्षेत्रमा चाहिँ एउटा पछाडि फर्केर हेर्नु परेन र एउटा मलाई एकदमै इस्टाब्लिस गराउनलाई त्यो गीतले सहयोग गर्यो। र त्यो गीत चाहिँ अब मेरो एउटा पर्यायवाची भनौँ, एउटा सिग्नेचर ट्युन नै भन्यो। रामकृष्ण ढकाल भनेपछि त्यो ओह्राली लागेको गाउने अथवा चाहिँ हरिणको चाल गाउने भनेर म त्यो गीतलाई नै म अहिलेसम्मकै मेरो चाहिँ भनौँ न एउटा मेरो लाइफमा टर्निङ पोइन्ट ल्याएको सबैभन्दा पपुलर गीत म मान्छु।
यहाँले गाउनुभएको सिनेमाको त्यस्तो गीत जुन गीतले सिनेमाको गायकीलाई नै काया प्लट गरिदियो, यहाँको त्यो टर्निङ पोइन्ट कुन गीतलाई मान्नुहुन्छ?
अब यस्तो छ, मेरो खासमा मेरो पहिलो गीत नै मेरो त्यत्तिकै लोकप्रिय भएको थियो, जुन चाहिँ मैले 2049 सालतिर म बम्बई गएर मैले रेकर्ड गर्ने मौका पाएको थिएँ। समोजित बास्कोटाले त्यो मौका दिनुभएको थियो मलाई र उत्तमलाल श्रेष्ठको शब्द थियो। र यो गीतको एउटा अर्को के थियो भने यो गीत चाहिँ नारायण गोपालज्यूको लागि भनेर बनाइएको थियो र त्यसपछि नारायण गोपालज्यू चाहिँ बित्नु भएपछि यो गीत मलाई गाउनलाई चाहिँ भनियो। र त्यसपछि म 49 सालमा मैले गएर बम्बईको स्टुडियोमा मैले गाएको गीत हो, जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो बुझ्नै सकिन, समय यसरी बदलिदियो कि बाटो आफ्नो।
झझल्को।
पहिलो गीत नै मैले निकै राम्रो गीत मैले पाएँ। र त्यसपछि यहाँ आएर उत्तमलाल श्रेष्ठले त्यो गीत सुनेपछि मलाई मलाई दिने पारिश्रमिकबाट पनि थपेर त्यो भएर मलाई दिनुभएको थियो। अब यो गीत पनि भनौँ न मेरो पहिलो चलचित्रको गीत आफैमै एउटा धेरै लोकप्रिय भयो, यसैलाई मान्छु म।
प्रेम र विवाहको टर्निङ पोइन्टको कुरा सुनाऊ अलिकति।
प्रेम र विवाहको चाहिँ के छ भने अब भनौँ न एउटा लाइफ टाइममा हुँदाखेरि, अब म्युजिकमा हुँदाखेरि अब धेरै साथीभाइहरू फ्यानहरू हुन्छन् र त्यो एउटा स्वाभाविक हो, हरेक मान्छेको उसमा हुन्छ र हाम्रो जीवनमा अझ बढी हुन्छ। तर अब मेरो भन्दाखेरि चाहिँ पक्कै पनि म मेरो विवाहको प्रसङ्गलाई म सम्झिन्छु, जुन चाहिँ 2059 साल मङ्सिर 14 गते मेरो विवाह भएको थियो र निलम मेरो वाइफको नाम, र मैले उसलाई भेटेको करिब 1.5 महिनामा मेरो बिहा भएको थियो र त्यो पनि एउटा इन्ट्रेस्टिङ एउटा चाहिँ ऊ थियो। अब हाम्रो यति धेरै फ्यानहरू हुन्छन्, यति धेरै मान्छेको चाहिँ उसमा कस्तो हुन्छ भने यो गायकको त कतिवटा गर्लफ्रेन्ड होला, के फ्यान होला भन्ने हुन्छ। तर मैले चाहिँ उसलाई चाहिँ एउटा साप्ताहिक पत्रिकामा चाहिँ एउटा चाहिँ बिबिएको एडमा चाहिँ हेरेर चाहिँ त्यो एउटा भनौँ न ऊ चाहिँ त्यहाँनिर उसको एसएलसीको टाइमहरूमा ती पढेर उसले चाहिँ त्यहाँ पार्ट टाइम हेल्प गरिदिन्थ्यो। त्यो बेलामा चाहिँ उसको पर्मिसन लिएर एउटा बिबिएको एडमा उसको एउटा ब्ल्याक एन्ड व्हाइट फोटो छापिएको थियो र त्यो फोटो हेरेपछि म चाहिँ त्यो कलेजमा कसैलाई भर्ना गर्न जाने हिसाबले म गएँ एउटा साथीलाई लिएर। त्यसपछि अनि त्यो क्रममा मेरो भेट भयो र कुराकानी भयो र त्यसपछि धेरै कुराहरू आदान प्रदान भयो र त्यसपछि चाहिँ अब औपचारिक रूपमै त्यसपछि 1.5 महिना करिबमा चाहिँ हाम्रो विवाह भयो। त्यो पनि एउटा मेरो लाइफको एउटा टर्निङ पोइन्ट हो।
विवाह पछिको पारिवारिक जीवन, जिम्मेवारी र सफलताका कथामा के थप्नुहुन्छ?
अब पक्कै पनि विवाह गरेपछि एउटा जुन चाहिँ पहिलाको एउटा लाइफ थियो, जुन चाहिँ एकदमै त्यति चाहिँ डिसिप्लिन लाइफ थिएन, साथीभाइको लागि बढी टाइम बिताउने, टाइमिङको डिसिप्लिनहरूमा त्यति चाहिँ पङ्क्चुअल नहुने चिजहरूमा त्यो एउटा पङ्क्चुअलिटी आयो र त्यसपछि एउटा जिम्मेदारी थपियो, आफू एउटा जिम्मेदार भएको महसुस भयो। र त्यसपछि अर्को चरण जब मेरो छोरी रानी 2063 साल भाद्र 1 गते उसको जन्म भएको हो र त्यो बेला छोरी हुँदाखेरि चाहिँ अझ बढी एउटा अर्कै खालको एउटा आनन्द, एउटा चाहिँ बुबा हुँदाखेरिको एउटा मजा, एउटा चाहिँ त्यो भनौँ न त्यो चिज चाहिँ नि छोरीको आगमनले दियो र अझ बढी जिम्मेदार भएर आफ्नो फिल्डमा लाग्नलाई, आफ्नो पेसामा लाग्नलाई त्यसले अझै मलाई चाहिँ प्रेरणा दियो।
यहाँको आफ्नै कथामा आधारित सिनेमामा पनि यहाँले अभिनय गर्नुभएको छ, सँगसँगै दर्जनौं म्युजिक भिडियोमा पनि आफै एउटा मोडलको रूपमा अभिनय गर्नुभएको छ। यहाँले अभिनयमा प्रेरित गर्ने, अभिनय गर्नलाई प्रेरणा दिने यहाँको टर्निङ पोइन्ट कस्तो छ?
यस्तो छ, अब यो मेरो एउटा प्रेरणाको स्रोतको कुरा गर्दाखेरि गोपाल कर्माचार्य दाई लाई म सदैव सम्झिन्छु। उहाँसँगको एउटा भेट मेरो जीवनको एउटा अर्को टर्निङ पोइन्ट हो र उहाँसँगको भेटपछि मेरो पहिलो कार्यक्रम ढकाल सुमधुर साँझ उहाँले नै आयोजना गरिदिनु भयो। पहिलो एल्बम एउटा उहाँसँगै गएर रेकर्ड गर्ने मौका पाएँ र चलचित्रको कन्सेप्ट पनि उहाँकै हो। म एउटा लोकप्रियतामा थिएँ, सब उसमा थिएँ र एउटा रामको चाहिँ उ गरेर उसलाई चाहिँ एउटा सिनेमामा ल्याउनुपर्छ भनेर खासमा उहाँले त्योभन्दा अगाडि पनि सोच्नु भएको थियो। साननानी भन्ने फिल्ममा अभिनय गर्नलाई पनि म डान्स पनि सिक्न गएको थिएँ, सरोज खनाल र मैले खेल्ने कुरा थियो होइन, तर त्यो त्यति सफल भएन। र त्यसपछि आशीर्वाद चाहिँ गर्नुपर्छ भनेर भन्दाखेरि मैले चाहिँ के भने म आफू चाहिँ खेल्दिनँ यो फिल्ममा होइन, किनभने मैले मेरो उसमा कसैलाई खेलाउँछु भन्दाखेरि होइन मैले नै गर्नुपर्छ भन्ने खालको कुराहरू आयो र त्यो प्रोजेक्टमा म आफै बसेर त्यो अभिनयमा मलाई ल्याउने र त्यो अभिनयको चाहिँ एउटा भनौँ न एउटा कन्सेप्ट चाहिँ गोपाल दाइकै थियो र जुन एउटा सफल भयो, निकै सफल भयो त्यो चलचित्र, त्यसले एउटा अभिनयको पाटोमा पनि मलाई केही योगदान गर्नलाई एउटा चाहिँ भनौँ न एउटा काम गर्यो। र वास्तवमा फेरि मैले सानोमा पनि दुईटा फिल्महरू एउटा नाटक पनि खेलेको थिएँ र त्यो चिजले पनि मलाई अलिकति त्यो फिल्ममा चाहिँ काम गर्नलाई सपोर्ट गर्यो र त्यो फिल्मको रेकर्ड के अरे त्यो टेकहरू हुँदाखेरि त्यसको चाहिँ अर्को अभिनेता राजेश हमाल हुनुहुन्थ्यो र हामी सँगै ऊ हुँदाखेरि म कहिलेकाहीँ एक टेकमै ओके गर्थेँ र अनि उहाँले राजेश हमालले भन्नुहुन्थ्यो गोपाल कर्माचार्यले तपाईँको आर्टिस्ट त एक टेकमा ओके गर्छ भन्नुहुन्थ्यो। मलाई रमाइलो लाग्थ्यो त्यो सम्झ्दाखेरि।
यहाँको जीवन असाध्यै सफल जीवन मानिन्छ र हो पनि, संघर्ष गर्ने नेपालीहरू मध्येको असाध्यै लोकप्रिय पनि हुनुहुन्छ। करियर सुरु गरेदेखि आजको मितिसम्म उस्तै लोकप्रियता छ। सबै कुरालाई यहाँले चुस्त दुरुस्त तन्दुरुस्त राख्नु भएको छ।
साँच्चीकै जीवनलाई सफल बनाउनका निम्ति मान्छेले के के गर्नुपर्ने रहेछ, अरूका निम्ति पनि प्रेरणादायी हुन सक्छ यहाँको यो कुराकानी?
पक्कै पनि एउटा मेरो एउटा यो लाइफको एउटा चाहिँ भनौँ न एउटा चाहिँ हेराइले के देखाउँछ भने एउटा मान्छेमा एउटा अठोट भयो भने, कुनै पनि पेसामा मान्छेले चाहिँ एउटा दृढ भएर लाग्यो भने त्यो सफल हुन सक्छ भन्ने कुरा पनि एउटा देखाउँछ। र अर्को एउटा लोकप्रियतामा भइसकेपछि त्यो मलाई लाग्छ त्यसपछि मेन उसको चाहिँ मुख्य जिम्मेदारी चाहिँ त्यहाँबाट सुरु हुन्छ। एउटा गीत हिट बनाउनु, एउटा मान्छेमा चिनिनु एउटा प्रमुख अगाडिको कुरा हो भने त्यसपछि ऊ चाहिँ एउटा निरन्तर लाग्नलाई चाहिँ त्यो एउटा अर्को ठुलो च्यालेन्ज हुन्छ, किन उसलाई मान्छेले चिनिसकेको हुन्छ, उसको चाहिँ एउटा हरेक चिजमा मान्छेको चाहिँ एउटा ध्यान पुगेको हुन्छ र हरेक साना ठुला कुराहरू उसको चाहिँ एउटा न्युज बनिरहेको हुन्छ र त्यो मान्छे एउटा कसरी सस्टेन भइराख्न सक्छ भन्ने कुरा मलाई लाग्छ त्यहाँबाट चाहिँ मान्छेको लाइफको एउटा स्ट्रगल सुरु हुन्छ। र जुन मैले आफूले त्यसरी मेरो लाइफलाई हेरेको छु, म आफू पनि अहिले म एउटा स्ट्रगलरको रूपमा म आफूलाई हेर्छु। र मेरो चाहिँ र अर्को कुरा कस्तो छ भने मान्छेको कुनै पनि एउटा मान्छे सुरुमा आउँदाखेरिको उसको व्यवहार र त्यसपछि आएपछिको व्यवहारमा धेरै परिवर्तन हुँदै जान्छ। त्यो चिजलाई मैले आफूले चाहिँ एउटा अभिनयको कारणले अथवा चाहिँ एक्टिङ गरेर होइन, त्यो मेरो नेचरमै भएको हुनाले पनि कतिले मलाई त्यो चिजमा पनि प्लस पोइन्ट मलाई देख्छन्, एउटा व्यवहारमा परिवर्तन नभएको हिसाबमा। र त्यो चिजहरूले लाइफमा एकदमै त्यो रोल खेल्छ जस्तो मलाई लाग्छ। र एउटा त्यही हो, एउटा आफ्नो नामलाई कायम गर्नलाई निरन्तर रूपमा त्यही रूपमा आफू चाहिँ म नयाँ नै छु भनेर लागिरहन ले नै एउटा चाहिँ त्यसलाई एउटा निरन्तरता दिन्छ जस्तो मलाई लाग्छ।
एकदमै महत्वपूर्ण समय दिनुभयो यहाँले। यो कुराकानीका निम्ति म आभारी छु। नयाँ एल्बमको नयाँ गीत यति बेला रिलिज भएको छ तपाईँको बजारमा। यो गीतले गायक रामकृष्ण ढकालको गायकीमा केही टर्निङ देला?
अब के छ भने यो गीत एउटा भनौँ न प्रिभियस हामी यो शिखर सन्तोष भाइको सङ्गीत र आनन्द अधिकारी भाइको लिरिक्स हो र यो हाम्रो एउटा कम्बिनेसन पहाडको छुकछुके रेलदेखि लिएर लता मङ्गेशकरज्यूसँग मैले गाएको त्यो एउटा अर्को टर्निङ पोइन्ट मेरो लाइफको थियो। र त्यो गीतको सफलताले गर्दाखेरि यो एउटा हाम्रो कम्बिनेसन चाहिँ एउटा हाम्रो श्रोताहरूले रुचाउनु भएको एउटा देखिन्छ। त्यो अनुरूप यो आएको गीत हो। र यो एउटा मेरो मैले गाइरहेको एउटा मलाई मन पराएको श्रोताहरूले त्यो एउटा प्याटर्नमा आएको गीत हो। र पक्कै पनि यो गीत अब एकदमै मलाई लाग्दैन कि अब एकदमै सुपरहिट भएर एकदम त्यो अहिलेको चल्तीको प्याटर्नको गीत पनि होइन, तर एउटा मेरो श्रोताहरूले मलाई मन पराएको एउटा शैलीको गीत हो। त्यसले गर्दाखेरि एउटा यसले पक्कै पनि एउटा मेरो जुन चाहिँ एउटा मेरो रेगुलर मलाई सुन्ने श्रोताहरू हुनुहुन्छ त्यो श्रोताको लागि चाहिँ एउटा सन्तुष्टि दिने काम गर्छ र एउटा त्यो खालको एउटा चाहिँ पक्कै पनि यसले यो गीतले चाहिँ एउटा आफ्नो भनौँ न एक खालको लोकप्रियता चाहिँ यसले पाउँछ।
हस्, यो गीतको हामी सफलताको कामना गर्छौं। जीवन अझै सफल भएर जाओस्, यहाँका सम्पूर्ण जीवनका पाटाहरू अझै सफल हुन्। यो समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। यहाँको गीत पनि हामी बजाउँछौं हाम्रा श्रोताका निम्ति।
एकदम धन्यवाद भूपेन्द्रजी, रेडियो कान्तिपुरलाई धन्यवाद। सदैव अब रेडियो कान्तिपुरले एउटा नेपाली गीत सङ्गीतको लागि, कलाकारको लागि सदैव सपोर्ट गर्दै नै आएको छ। अब यो एउटा निरन्तर रूपमा अगाडि बढ्दै जाओस्। धेरै धेरै धन्यवाद।
हस्, नमस्ते। यो व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ the turning पोइन्टमा। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। आज हामीले गायक रामकृष्ण ढकालका जीवनका टर्निङ पोइन्टलाई यहाँहरूमाझ राख्यौं। सँगसँगै केही प्रेरणादायी कुराहरू पनि पक्कै पनि थिए आजको कार्यक्रममा। यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया लेख्न सक्नुहुन्छ रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा राखिएको स्ट्याटसको मुनि। जाँदा जाँदै म थोमस अल्वा एडिसनको जीवनको टर्निङ पोइन्टलाई छोटकरीमा यहाँहरूमाझ राख्छु। थोमस अल्वा एडिसन व्यावसायिक टंगस्टन फिलामेन्ट चिमका आविष्कारक हुन्, यहाँलाई थाहा छ। यी वैज्ञानिक पढाइमा असाध्यै लद्दु थिए। उनले पढ्न नसकेपछि उनको मस्तिष्कमा त्यस्तै खालको रोग भइसकेपछि एक दिन स्कुलबाट हेडमास्टरले उनकी आमालाई चिठी लेखेको थियो रे, तिम्रो छोरा पढ्न सक्दैनन्, त्यसैले नपठाउनु पढ्नका निम्ति। तर आमाले थोमस अल्वा एडिसनलाई स्कुलबाट चिठी आएको थियो, तिमी असाध्यै बौद्धिक, असाध्यै इमान्दार छौ रे, त्यो स्कुलमा तिमी पढ्न अटाउँदैनौ, त्यसैले नयाँ स्कुलमा तिमीलाई भर्ना गरिन्छ अथवा हामी आफै पढाउँछौ तिमीलाई भनेर आमाले प्रेरित गरेकी थिइन् रे।
थोमस अल्वा एडिसनलाई। थोमस अल्वा एडिसन वैज्ञानिक भइसकेपछि उनकी आमाको निधन भयो। घरमा एक दिन सामान टकटकाउने क्रममा, खोज्ने क्रममा उनले एउटा चिट्ठीको टुक्रा फेला पारेछन्। त्यो चिठी बाल्यकालमा उनलाई स्कुलबाट लेखिएको चिठी रहेछ। त्यो चिठीमा लेखिएको थियो अरे, तिम्रा छोरालाई दिमागको रोग छ, त्यसकारणले यो स्कुलमा हामी पढाउन सक्दैनौ, भोलिदेखि छोरालाई स्कुल नपठाउनु। त्यसपछि उनी चकित परेछन्, तीन छक परेछन्, आमा कति प्रेरणादायी हुन्छन्। थोमस अल्वा एडिसनको जीवनको प्रेरणा उनकी आमा थिइन्। यो प्रसंग राखी। यही प्रसंग सँगसँगै आजको the turning पोइन्टबाट भूपेन्द्र छुट्टिन्छु।